सरकारले भ्रष्टाचारको फाइलहरू खोल्दैछ र सम्पत्ति शुद्धिकरणका थुप्रै प्रसङ्गहरूमा दीपक भट्ट जस्ता चर्चित बिचौलियाहरू पनि पक्राउ परेको सन्दर्भमा यो सरकारको जे जस्तो एक्सन छ यो एउटा एटेन्सन मात्रै हो, अर्थात् एउटा यो सस्तो लोकप्रियताको लागि मात्रै हो, या सरकारले जरैदेखि भ्रष्टहरूको चाहिँ अन्त्य गर्नको लागि यो एक्सन सुरु गरेको छ?
हजुर हजुर।
तपाईँको बुझाइ र विचारमा के हो सर?
सर, तपाईँले बहुत सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अब अहिले ठुलो जनमतका साथ अपार जनमत प्राप्त गरेर बनेको बालेन शाह नेतृत्वको यो सरकारले सुरुवाती दिनमा नै केही आफ्ना कदमहरू भ्रष्टाचारको विरुद्धमा जुन अगाडि बढाइरहेको छ, यसलाई मात्र हेर्दाखेरि हामी यो सराहनीय र प्रशंसनीय काम हो भनेर भन्छौँ।
हजुर।
तपाईँले पृष्ठभूमिमा भने जस्तै गरी केही बिचौलिया अर्थात् केही तल्लो तहका अर्थात् तल्लो दर्जाका भ्रष्टाचारीहरूलाई चाहिँ गिरफ्तार गर्ने, कारबाहीको एउटा प्रपञ्च रच्ने र समय घड्किँदै गइसके पछाडि खास गरी राजनैतिक तहबाट भएका र राजनैतिक दलका नेताहरूबाट भएको भ्रष्टाचारलाई चाहिँ त्यसैमा मात्र सीमित गरेर राजनीतिक नेतृत्वलाई चाहिँ बचाउने तहसम्म जान्छ कि भन्ने आशंका त हाम्रो पनि छ।
हजुर।
तथापि अहिले जुन यो इतिहासमा नै यस्तो तदारुकताका साथ कुनै सरकारले 46 साल पछाडि गर्न नसकेको काम सरकार निर्माण भएको 24 घण्टामा नै गिरफ्तारी गरेर भलै त्यो खड्गप्रसाद ओली र रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी भ्रष्टाचारसँग जोडिएको नभइकन अन्य यो कार्की आयोगसँग जोडिएको भनिएको छ।
हजुर।
त्यस पछाडि अहिले तपाईँले भनेको दीपक भट्ट लगायतका केही व्यक्तिहरूलाई गिरफ्तार गरिएको छ।
हजुर
यही स्पिड, यही रफ्तार र यही स्पिरिटमा, स्पिड मात्र होइन, यही स्पिरिटमा समेत सरकार अगाडि बढ्यो भनेदेखि हामी यसलाई स्वागत गर्छौँ, साथ सहयोगमा पनि गर्छौँ।
हजुर
तपाईँकै लोकप्रिय सञ्चार माध्यम यो के अरे टुडे टिभी टुडेबाट मैले पटक पटक यो सञ्चार माध्यमबाट नै हामीले लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा, चाहे त्यो बालुवाटार जग्गा घोटाला काण्ड किन नहोस्, धरानको सर्दु जलधार क्षेत्रको त्यो 1500 बिघा जग्गाको घोटालाको काण्ड किन नहोस्, एनसेल घोटालाको काण्ड किन नहोस्, लगायतका खरबौँ मूल्यका यो तपाईँको व्हाइट बडीदेखि लिएर यी सबै घोटालामा चाहिँ हामीले प्रमाण सङ्कलन गरेर त्यसमा धेरै थान मुद्दाहरू चाहिँ अख्तियार र अदालतमा समेत दर्ता गरेर अहिले हामी भ्रष्टाचारको विरुद्धमा लामो समयदेखि लडिरहेका छौँ र सरकारलाई भ्रष्टाचारको विरुद्धमा निर्मम भएर आफ्ना कदम अगाडि बढाइरहेको सन्दर्भमा काहीँ कतै प्रमाणको अभाव भयो भनेदेखि हामी प्रमाण समेत दिन तयार छौँ।
हजुर हजुर हजुर
तपाईँले पृष्ठभूमिमा भन्नुभयो यो त्यसै रोकिने हो कि कतै काहीँ गएर भन्ने हामीलाई पनि आशंका छ, त्यो नरोकियोस्। यो स्पिडमा मात्र होइन, मैले अगाडि पनि भने स्पिरिट, यही स्पिरिट लिएर अगाडि बढोस् र भ्रष्टाचार विरुद्ध यसले एउटा निर्मम ढङ्गले कारबाही प्रक्रियालाई अगाडि बढाओस्। भले अहिलेको सरकार र यो सरकार जुन पार्टीबाट बनेको छ त्यसको सम्बन्धमा हाम्रा धेरै विमतिहरू छन्, पार्टीका नीतिहरूको सम्बन्धमा धेरै विमति छन्, तर भ्रष्टाचारीलाई कारबाही गर्ने सम्बन्धमा हाम्रो पूर्ण साथ समर्थन रहन्छ र अहिलेसम्मको हामी जुन अवस्था देखिरहेका छौँ म त्यसलाई प्रशंसा नै गर्छु सर यसमा।
हजुर हजुर। जस्तै सरकारले अब जस्तै विगतमा बनेका राष्ट्रिय उद्योगहरूलाई पनि फेरि सञ्चालनमा ल्याउने भनेर त्यो आन्तरिक गृह कार्य पनि गरिरहेको छ र अर्कोतिर ती उद्योगहरूलाई चाहिँ कौडीको भाउमा बेचेर जसरी चाहिँ मुलुकलाई चाहिँ टन्नम बनाउनेहरू, राजनीतिक नेतृत्व होस्, उच्च प्रशासक होस्, सबैलाई चाहिँ यो मिसनको यो घानमा चाहिँ राखेर उनीहरूबाट चाहिँ सबै कुरो चाहिँ असुल गर्न सकियो भने साँच्चै देश बन्छ भनेर भन्नेहरूको पनि धेरै एउटा सङ्ख्या छ के सर? के साँच्चै त्यो गर्न सकियो भने हामी त्यसरी देश बनाउन सक्छौँ?
हजुर, अब यसमा एउटा अहिले बनेको सरकारलाई चाहिँ विदेशीहरूको प्रपञ्चबाट, विदेशीहरूको कन्सपिरेसीबाट चाहिँ यो सरकार, यो दल र यो चुनाव भएको भनेर हिजो नेकपा एमालेको तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले समेत त्यो कुराहरू बताए।
हजुर
त्यसमा मैले स्पष्ट धारणा राखेको छु, विदेशी एनजिओ आइएनजिओ नेपालमा भित्राउने, विदेशीहरूसँग साँठगाँठ गर्ने र नेपालको तपाईँको कालजयी इतिहास र यो एकीकरणको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमिलाई समेत नामेट हुने तरिकाले माओवादीले, काङ्ग्रेसले र एमाले काम गर्दै आइरहेका हुन्। जुन बारबारा फाउन्डेसनको सन्दर्भ हिजो उल्लेख गरेको छ रामबहादुर थापा बादलले, म तिथिमितिसहित भनिदिन सक्छु।
हजुर
बारबारा फाउन्डेसनका संस्थापक बारबारा एडम्सलाई तत्कालीन राजाको सरकारले देश निकाला गरेको थियो, राज संस्थाको समयमा देश निकाला गरेको थियो। बारबारा एडम्सलाई नेपाल बोलाएर नागरिकता समेत दिने काम प्रचण्डबाट भएको छ र त्यसलाई साथ समर्थन दिने काम काङ्ग्रेस र एमालेबाट भएको छ। त्यसैले अहिले बारबारा फाउन्डेसनसँग राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो सामिप्यता छ, के सम्बन्ध छ, के साइनो छ, त्यो आफ्ना ठाउँमा छ। तर बारबारा फाउन्डेसन मात्र होइन, हजारौं विदेशी एनजिओ आइएनजिओ नेपालमा भित्राएर त्यसबाट मालामाल हुने र त्यसको रसस्वादन गर्ने काम काङ्ग्रेस एमाले माओवादीले विगत 38 वर्षदेखि गर्दै आइरहेको कुरा म तपाईँको सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु।
हजुर
अब अहिले तपाईँले भनेको जुन उद्योग धन्दा, हेलो सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर भन्नुहोस्।
यो उद्योग धन्दा कौडीको भाउमा बेचिएको र तत्कालीन त्यस बेलाको सरकारले चाहिँ ती उद्योग धन्दाहरू बेचेर आफूले राज्यलाई घाटा पुर्याएर, देशलाई घाटा पुर्याएर त्यस बेलाको सरकार र सरकारमा रहेका राजनैतिक दलको नेतृत्वले चाहिँ आर्थिक लाभ लिएको भन्ने जुन सन्दर्भ छ त्यो प्रष्टै रूपमा हो।
हजुर
काङ्ग्रेसका एकदमै मूर्धन्य नेता र आशाका केन्द्रबिन्दु भनेर चिनिएका विश्वप्रकाश शर्मा र गगन थापाले यिनीहरूले पटक पटक भाषण गरेर जनतालाई छलछामी, हाम्रा अगाडि भन्न सक्दैनन्, जनतालाई छलछामी पूर्ण तरिकाले एकदमै झुटा विवरण र भ्रमपूर्ण अभिव्यक्ति दिएर निजीकरणको नाममा हामीले उद्योग धन्दाहरू बेचेका हौँ र त्यो निजीकरण हाम्रो त्यो नीति थियो, पोलिसी थियो, इकोनोमिक पोलिसी थियो, त्यो पोलिसी अन्तर्गत बेचेका हौँ र संसारका सबै देशका प्रजातान्त्रिक लोकतान्त्रिक सरकारले यही गर्छ, अर्थात् निजीकरणको प्रक्रियालाई अवलम्बन गर्छ भनेर जुन किसिमको अभिव्यक्ति दिएर जनतामा भ्रम पार्ने काम गर्नुभएको छ।
हजुर
निजीकरण कस्तो अवस्थामा कसरी गरिन्छ त्यसको आफ्नो एउटा थ्योरी छ, त्यो राजनैतिक र आर्थिक थ्योरी छ।
हजुर
त्यो थ्योरीको विरुद्ध हुने गरी, निजीकरणको स्पिरिटको विरुद्ध हुने गरी राज्यका धेरै सरकारी कल कारखानाहरू, खास गरी भ्रिकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, तपाईँको चिनी मिल, हेटौँडा कपडा उद्योग लगायतका यी उद्योगहरू बेचिए। त्यसबेला घाटामा गएका थिए उद्योगहरू, त्यसैले बेचेको भन्ने अर्को तर्क छ। त्यस बेलाको तथ्याङ्क अहिले पनि जीवित छ, त्यो तथ्याङ्क हामीले निकालेर राखेका छौँ।
हजुर
अलमोस्ट उद्योगहरू नाफामा थिए, घाटामा गएका उद्योगहरू थिएनन्।
हजुर
पछि 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि गिरिजा प्रसाद कोइराला र त्यस तिनको नेतृत्वले चाहिँ उद्योगमा चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गर्न थालिसके पछाडि केही उद्योगहरू घाटामा गए। म तपाईँलाई अर्को एउटा ज्वलन्त उदाहरण उद्योगको मात्र होइन, संस्थानहरू, खास गरी त्यस बेला भनिएको साई नेपाल वायु सेवा निगम, अहिले नेपाल वायु सेवा निगम भनिन्छ, त्यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि करोडौँ रुपियाँ नाफामा रहेको त्यो संस्थानलाई कर्मचारीहरू आफ्ना कार्यकर्ता भर्ती गरेर प्लेन खरिद बिक्री, हवाईजहाज खरिद बिक्रीको नाममा चाहिँ कबाडी हवाईजहाजहरू ल्याएर नयाँ हवाईजहाजको मूल्य भुक्तानी गराएर यस्ता यस्ता अपराधहरू गरेर त्यो संस्थान डुबाएका छन्, दुग्ध विकास संस्थान डुबाएका छन्।
हजुर हजुर हजुर
अहिले तपाईँले पृष्ठभूमिमा भनेको यो उद्योग धन्दा सञ्चालन पुनः सञ्चालन गर्ने एउटा कुरा छ, तर यसमा एउटा विशेषज्ञहरूको आयोग अर्थात् समिति गठन गरेर निजीकरणको नाममा नेपालका उद्योगहरूलाई कसरी धाराशाही बनाइयो र नेपालका उद्योगहरूलाई कसरी कौडीको मूल्यमा चाहिँ माडेहरूलाई, खास गरी विदेशी मान्छेहरूलाई चाहिँ बेचबिखन गरेर नेपाललाई टाट पल्टाउने काम गरियो भन्ने एउटा अनुसन्धान पक्का जरुर हुनुपर्छ।
हजुर
र त्यस बेला त्यो कौडीको भाउमा उद्योग धन्दा बेच्ने र त्यो नीति प्रवर्धन गर्ने मान्छेहरूलाई, अहिले पनि धेरै मान्छेहरू जीवित नै छन्, तिनीहरूलाई आजीवन कारावासको सजाय दिँदा पनि पुग्दैन, त्यति गम्भीर अपराध गरेका छन्।
हजुर
त्यसैले यो तपाईँले भनेको कुरामा म सहमति जनाउँदछु कि त्यो उद्योग धन्दा पुनः सञ्चालन गर्ने मात्र होइन, यो सरकारले त्यो उद्योग धन्दाहरू बेच्ने मान्छेहरूलाई निजीकरणका नाममा निजीकरणको स्पिरिट, त्यसको नीति विपरीत, त्यसको मर्म र भावना, निजीकरणको मर्म र भावना विपरीत जुन उद्योग धन्दाहरू बेचिएको छ त्यो उद्योग धन्दा बेच्ने र त्यसबाट आर्थिक लाभ लिएर राज्यलाई टाट पल्टाउने व्यक्तिहरू अहिले पनि धेरै जीवित छन्, तिनीहरूलाई कारवाही समेत हुनुपर्छ भन्ने मैले त म यो धेरै अहिले मात्र होइन, धेरै अगाडिदेखि म भन्दै आइरहेको छु।
हजुर। जस्तै अब अहिले जनताले जुन खालको चाहिँ जनमत दिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना नीति विधि विधानहरू आफ्नो ढङ्गकै होलान्, तर जनताले खोजेको अपेक्षा पनि भ्रष्टहरूलाई कारवाही गर्ने हो र राष्ट्रिय उद्योगहरू जसरी कौडीको भाउमा मिल्काएर आज चाहिँ गुमनाम पारियो, जस्तै गोरखकाली टायर उद्योग थियो जसले चाहिँ 88,000 ट्रक चाहिँ टायर उत्पादन गर्थ्यो, जुन टायर चाहिँ तपाईँ भारत लगायत थुप्रै मुलुकमा जान्थ्यो, नेपाल आत्मनिर्भर थियो होइन।
हजुर हजुर, हो,
अहिले पनि त्यसको हजुर थाइल्यान्ड इन्डोनेसिया पुग्थ्यो।
थाइल्यान्ड र इन्डोनेसियामा समेत निर्यात हुन्थ्यो त्यो।
अहिले तपाईँ क्युबाबाट पनि त टायर लिएको छ, तर हाम्रो उद्योग चाहिँ बन्द गराएर यो चाहिँ झाडीमा मिल्काइएको छ।
हो हो
त्यसकारणले यो जनताको अभिमत पनि ठ्याक्कै तपाईँ हामीले उठाएकै सवाल हो। यो सवालमा सरकारले काम गर्न सक्ला या नसक्ला भन्ने पनि मानिसहरूले आशंका पनि गरिरहेका छन् र विश्वास पनि गरिरहेका छन् के सर?
हजुर।
हामीले कसरी हेर्ने यसलाई?
अब त्यसमा हामी त त्यसरी अगाडि हामीलाई रिसिभ गर भन्दै हामी काहीँ पनि अहिले मात्र होइन कहिल्यै पनि गएका छैनौँ। हामीले राज्यको सम्पत्ति दुरुपयोग गर्ने, राज्यको सम्पत्ति हिनामिना गर्ने, भ्रष्टाचार गर्नेका विरुद्ध अहिले होइन, म तपाईँलाई भन्ने करिब 52-53 थान मुद्दा अहिले पनि अख्तियार र अदालतमा हामीले दर्ता गराएर लडिरहेका छौँ, निस्वार्थ रूपमा राज्यका लागि लडिरहेका छौँ।
हजुर
म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई भनिदिन्छु, आजै मात्र पनि सार्वजनिक 97 रोपनी भक्तपुरको सार्वजनिक जग्गा चाहिँ बिचौलियाहरूले आफ्नो व्यक्तिको नाममा चाहिँ दर्ता गराएर खाएका जग्गाहरू फिर्ता गराउनको लागि हामी मालपोत कार्यालयमा धरना दिएर त्यहाँ निवेदन दिएका छौँ, सबुत प्रमाणहरू बुझाएका छौँ।
हजुर
मैले यो एउटा सन्दर्भ भनिदिएँ।
हजुर
अब यहाँ अहिले तपाईँले भनेको कुरा चाहिँ यो कति कठिन छ, करिब 48-50 सालतिर चाहिँ बिक्री वितरण भएका उद्योग धन्दाहरू पुनर्स्थापना गर्ने कुरा त एउटा होला, तर त्यस बेला बिक्री वितरण भएका उद्योगहरू र त्यो बिक्री वितरण गर्ने, त्यो अपराध गर्ने मान्छेहरूलाई कारबाही गर्न कति सम्मको यो सहजता होला भन्ने जहाँसम्मको प्रश्न छ।
हजुर
विज्ञ विशेषज्ञहरूको एउटा समिति अर्थात् एउटा आयोग गठन गरेर त्यस बेला बिक्री भएका उद्योगहरूको मूल्य अहिले पनि तपाईँको त्यो राखिएको हुनुपर्छ, राखिएको छैन हरायो भनेदेखि साधिकार निकाय, त्यसको सम्बन्धित निकाय जवाबदेही हुनुपर्छ। कति मूल्यमा बिक्री वितरण गरेको थियो, त्यसका इक्विपमेन्टहरूको तपाईँको त्यो सूची कस्तो थियो, त्यो इक्विपमेन्टको त्यो मूल्य थियो कि थिएन।
हजुर
जग्गाको कुरा छ, भृकुटी कागज कारखानाको तपाईँको मलाई लाग्छ 15 करोड समथिङमा त्यस बेला बिक्री वितरण गरिएको हो। त्यस बेलाकै मूल्य अनुसार त्यो करिब करिब 10 अर्ब मूल्यको सम्पत्ति 15 करोडमा बिक्री गरिएको भन्ने छ भृकुटी कागज कारखानाको एउटा। तैपनि यो प्रारम्भिक धेरै विज्ञहरूले भनेको कुरा मैले अहिले तपाईँलाई भन्दैछु, फ्याक्टमा मैले अहिले प्रवेश गरिसकेको छैन है।
हजुर हजुर
अब एउटा विज्ञहरूको टोली अर्थात् त्यो समिति गठन गरेर, आयोग गठन गरेर त्यस बेला बिक्री वितरण भएका उद्योगहरूको मूल्य, त्यो मूल्य ल्याएर त्यो मूल्यलाई अहिलेको मूल्य र त्यस बेलाको मूल्यमा टेली गरेर त्यो उद्योग त्यति मूल्यमा बेच्न मिल्थ्यो कि मिल्दैन थियो भन्ने कुरा हेर्ने हो भनेदेखि यो धेरै असहज चाहिँ छैन। जग्गाको मूल्य, त्यहाँ जडान भएका इक्विपमेन्टको मूल्य, डिभाइसेसहरूको मूल्य, त्यस्तै गरेर त्यहाँको उत्पादन अर्थात् सामग्रीहरू कति थुपारिएका थिए, कच्चा पदार्थहरू, ती सबैको मूल्याङ्कन गर्न नसकिने अवस्था चाहिँ छैन।
हजुर
अब त्यो गर्नतर्फ यो सरकारले तदारुकता देखाउँछ देखाउँदैन, धेरै उद्योगहरूको सम्बन्धमा हामीले पनि प्रमाण कलेक्सन गरेर सङ्कलन गरेर बसेका छौँ।
हजुर
हो, त्यो गर्यो भनेदेखि असम्भव चाहिँ छैन। अब त्यसमा नागरिक समाजको पार्टी पङ्क्तिको, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एक प्रकारको ऐक्यबद्धता र एकमत, सबैको एकमत रहन्छ रहँदैन, यी धेरै कुराहरू, यी धेरै फ्याक्टर्सले चाहिँ म्याटर गर्ने भएको कारणले गर्दाखेरि सरकारले के गर्छ म त भन्न सक्दैन। मैले अगाडि पनि भने यो सरकारले गरोस् भन्ने चाहन्छु।
हजुर
यदि उहाँहरूलाई सबुत प्रमाण केही तथ्यहरू सङ्कलन गर्नमा उहाँहरूलाई कठिनाइ छ, सरकारको तर्फबाट कठिनाइ छ भनेदेखि हामीसँग भएका तथ्य प्रमाण दिएर सही सुझावहरू समेत दिन हामी तयार छौँ। अब सरकारको एउटा इच्छा शक्तिमा निर्भर रहन्छ सर यो कुरा, इच्छा शक्ति कस्तो छ, तर असम्भव भन्ने कुरा चाहिँ छैन, गर्न सक्छ।
हजुर। जस्तै अब सरसँग मैले अन्तिममा राखेँ, अब अहिले 13 गते, यही चैतको 13 गते चाहिँ सरकार बनेसँगै एक साताको घटनाक्रमले हेऱ्यो भने सरकारको चाहिँ यहाँले भने जस्तै स्पिड र स्पिड दुइटै देखिन्छ।
हजुर
तथापि यही रफ्तारमा सरकारले 5 वर्षसम्म काम गर्दाखेरि हिजोको अवस्था र भोलिको अवस्थामा केही रूपान्तरण होला जस्तो लाग्छ कि लाग्दैन सर?
हजुर सर, एउटा कुरा के हो भनेदेखि अहिले प्रतिपक्षमा रहेका भनिएका राजनीतिक दलहरू तिनीहरूका अभिव्यक्ति सुन्दाखेरि आजै मात्र प्रचण्डको एउटा अभिव्यक्ति म सुन्दै थिएँ, लोकतन्त्र र संविधान रक्षाको लागि पुराना दलहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने अभिव्यक्ति दिँदै थिए।
हजुर हजुर
त्यो भनेको के हो भन्दाखेरि यिनीहरू त्रसित भइसकेका छन्।
यिनीहरूको कथित लोकतन्त्र जब यिनीहरूका विरुद्ध भ्रष्टाचार र अपराधमा कारबाहीका कुराहरू उठ्छन्, लोकतन्त्र खतरामा पर्यो भन्छन्।
हजुर।
अनि जब यिनीहरूका विरुद्ध चाहिँ भ्रष्टाचार र कारबाहीका कुराहरू काहीँ कतैबाट चाहिँ आउँछन्, अब लोकतन्त्र, मानवाधिकार, विधिको शासन खतरामा पर्ने भयो भन्छन्। मानिलिउँ कि लोकतन्त्र, मानवाधिकार र विधिको शासन चाहिँ नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा प्रचण्डहरूले मात्र ठेक्का लिएको छ, त्योभन्दा अर्को यिनीहरू मसिया हुन्, त्योभन्दा अर्कोले चाहिँ लोकतन्त्रको रक्षा गर्न सक्दैन भन्ने एक प्रकारको भाष्य खडा गर्ने र जनतामा त्यही भ्रम फैलाउने, त्यही किसिमको अफवाह फैलाउने यिनीहरूले लामो समयदेखि गर्दै आइरहेका छन्। त्यसमा यी विपक्षीहरूले अहिले मैले भनेको बेहोराबाट सरकारलाई दबाब, सरकारलाई चाहिँ एक प्रकारको चाहिँ राजनैतिक चुनौती आदि इत्यादि यिनीहरूले दिन सक्छन्, तर जनता मेरो पक्षमा छ। जनता मेरो पक्षमा भएको कारणले गर्दा यी पुराना दलहरूको मैले कुनै पनि चुनौती महसुस नगरिकन अगाडि बढ्नुपर्छ भन्ने एहसास सरकारले गरेर अगाडि बढ्नुपर्छ र बढ्न सक्यो भनेदेखि त्यो कारबाही गर्न सक्छ। यसमा तपाईँले अहिले सोध्दै गरेको कुरामा चाहिँ यो राजनैतिक दलहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादीले विगत 38 वर्षदेखि, अब त्यहाँ 38 वर्ष किन जोडिस्, माओवादीलाई 20 वर्ष मात्रै भयो भन्छन्, त्यो 38 वर्ष किन जोडिएको भने त्यो 20 वर्ष प्लस 18 वर्ष काङ्ग्रेस र एमाले जुन देश जनता लुटिरहेका थिए त्यसमा सहभागी भएर त्यसलाई समर्थन गरेर काङ्ग्रेस र एमालेका सबै नीति कार्यक्रमलाई समर्थन गरेर पटक पटक चुनावी एकता, सरकारको मिलीभगत, सत्ता मिलीभगत सबै गरेको कारणले ती तिनटैलाई 38 वर्षको त्यो टाइम फ्रेममा राख्दाखेरि फरक पर्दैन।
हजुर। हजुर।
त्यसैले यो विगतमा भएका अपराध र भ्रष्टाचारको सम्बन्धमा कति अहिले नै बाहिर उजागर भइसकेका, देखिएका र सुनिएका घटना र घोटालाहरूको काण्डहरूको बारेमा तत्तत् सम्बन्धित व्यक्ति वा निकायलाई चाहिँ जवाबदेही बनाएर गिरफ्तार गरेर अनुसन्धान गरेर कारबाही गर्दा हुन्छ।
हजुर। हजुर।
यदि उहाँहरूले त्यस्तो केही गरेको छैन भनेदेखि अदालतबाट सफाइ पाउनुहुन्छ। यो उहाँहरू हाम्रो होइन, यो उहाँहरूकै भाष्य हो। किन भन्दाखेरि उहाँहरू न्यायालयप्रति विश्वास राख्ने भएको कारणले गर्दा उहाँहरू निर्दोष हुनुहुन्छ भने न्यायालयले क्लिन चिट दिन्छ, उहाँहरू न्यायालयप्रति विश्वास राख्नुहुन्छ, उहाँ न्याय प्रणालीलाई, विधिको शासनलाई मान्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दा यो ढिलासुस्ती गर्ने होइन, थुन्ने र सुन्ने शैलीमा जानुपर्छ।
हजुर।
पहिला सबै सुनिसक्ने उनीहरूका कुरा अनि मात्रै कारबाहीको प्रक्रियामा जाने हो भनेदेखि एउटा ढिला हुन्छ, समय अवधि कम छ यो सरकारलाई काम गर्नको लागि।
हजुर।
यो 38 वर्षमा थुप्रिएको फोहोरको डङ्गुर सफा गर्नलाई धेरै समय लाग्न सक्छ। त्यसैले उहाँहरूले न्याय पाउने नपाउने भन्ने कुरा अदालतले निर्धारण गरिदिन्छ, तर त्यो घटनासँग जोडिएका र विभिन्न तथ्याङ्कहरूबाट र विभिन्न प्रकरणहरूबाट चाहिँ उहाँहरूको नाम, उहाँहरूको पद भएको बेलामा जोडिएको कारणले गर्दा उहाँहरूलाई थुन्ने र सुन्ने प्रक्रियामा यो सरकार अगाडि बढ्नुपर्छ। त्यसो गर्न सक्यो भने सरकार सफल हुन्छ। तर धेरै माया मुलाकात गरेर राजनैतिक सन्तुलनका कुराहरू ल्याइरहेछ, केही पनि सन्तुलन गर्नु पर्दैन।
हजुर।
कानुनले, विधिले, संविधानले र यो जनताले दिएको मेन्डेटले काम गर भनेको छ। कुनै पनि उहाँहरूले चाहिँ हिचकिचाहट नराखिकन अगाडि बढ्दाखेरि सरकार सफल हुन सक्छ। यसमा माया मुलाकात र राजनीतिक सन्तुलनका कुराहरू गर्न थाल्नुभयो भनेदेखि अहिले उहाँहरू देश दुर्घटनामा जान्छ, दिस हुन्छ, द्याट हुन्छ, हामी बिना चाहिँ यो देश चल्दैन, प्रजातन्त्र This that भन्ने खालको जुन कुरा छ त्यो प्रजातन्त्र जनताले जोगाउँछ।
हजुर।
प्रजातन्त्र यो अहिले उनीहरूले गरिरहेको प्रजातन्त्र होइन, देश जनताले जोगाउँछ र यो सरकारलाई जनताको मेन्डेट छ त्यो काम गर्नको लागि।
हजुर।
त्यसैले अगाडि बढ्न सको यो स्पिरिट लिएर भने सरकार सफल हुन सक्छ भन्ने मैले चाहिँ यो मात्रै धारणा राख्छु।